नमस्कार दर्शकवृन्द, तपाईहरूलाई एसए न्युज नेपालमा हार्दिक स्वागत छ। आजको विशेष रिपोर्टमा हामी तपाईलाई लैजाँदैछौँ प्रदेश 2 अन्तर्गत धनुषा जिल्ला स्थित सतलोक आश्रम धनुषातर्फ, जहाँ हालै सन्त रामपालजी महाराजको सत्सङ्ग प्रोजेक्टर मार्फत देखाइएको थियो। सत्सङ्ग कार्यक्रममा स्थानीय भक्तजनहरूको उल्लेखनीय सहभागिता देखिएको थियो, जहाँ ज्ञान, भक्ति र सामाजिक समरसताको अद्भुत सङ्गम देख्न पाइयो। हामीसँग छन् त्यो स्थानबाट प्रत्यक्ष रिपोर्टिङ गरेका हाम्रा संवाददाता। आउनुहोस् अब हेरौँ सतलोक आश्रम धनुषाबाट तयार गरिएको विशेष रिपोर्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एसए न्युज नेपाल सतलोक आश्रम धनुषा मिथिला नगरपालिका 2 बेलाचापी स्थित आश्रम धनुषामा आइपुगेका छौँ। आज शनिबार विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको नेपालका विभिन्न जिल्लाहरूमा सत्सङ्ग कार्यक्रम हुन गइराखेको छ भनेर हामीले जानकारी पाएका थियौँ। त्यसै सिलसिलामा अहिले हामी सतलोक आश्रम धनुषा नामक यो मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषा जुन नेपालको एकमात्र ठुलो आश्रम सन्त रामपालजी महाराजको रहेको छ, यहाँ पनि केही जिल्लाका भक्तात्माहरू आउनुहुन्छ र यहाँ चाहिँ सन्त रामपालजी महाराजको सत्सङ्ग चालु हुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले हरेक समागममा यहाँ हुने कार्यक्रमको विशाल समागम जुन सत्सङ्ग हुन्थ्यो त्यो त हजुरहरूलाई कभरेज गरेर देखाएकै थियौँ। तर हामीले जानकारी पाएअनुसार समागम भन्दा बाहेक पनि महिनाको एकपटक यहाँ वरिपरिको 5-6 जिल्ला कति आउन सक्नुहुन्छ, वरिपरि यो सतलोक आश्रम धनुषा आसपासका जिल्लाबाट सन्त रामपालजी महाराजका अनुयायी तथा गैर अनुयायीहरू आएर यहाँ सत्सङ्ग सुन्न आउँछ भन्ने हामीले जानकारी पाएका छौँ। अब भित्र के कस्तो व्यवस्था मिलाइएको छ, जस्तै अरू अरू जिल्लामा स्कुलहरूमा जिल्लामा हुने सत्सङ्ग कार्यक्रमको त रिपोर्टिङ गरेर हजुरलाई देखाएकै थियौँ। आज यस सतलोक आश्रम धनुषामा पनि समागमभन्दा बाहेकको दिनमा के कस्तो व्यवस्था यहाँ छ, कति सङ्गत उपस्थित छन् र कस्तो सत्सङ्ग सुनाउनुहुन्छ र यहाँ आउने श्रद्धालुहरूले सत्सङ्ग सुनेर के कस्ता ज्ञानहरू आर्जन गरे, उहाँहरूको विचार मतहरू बुझेर तपाईँहरूलाई जानकारी गराउने उद्देश्यका साथ आज यस सतलोक आश्रम धनुषामा हामी आइपुगेका छौँ। हामी हजुरहरूलाई भित्रको दृश्यहरू देखाउनेछौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो सिधै चाहिँ सतलोक आश्रम धनुषा पुगिन्छ। यहाँ अहिले थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरू नजिकका जिल्लाबाट चाहिँ पुरा जोस जाँगरका साथ उत्साहका साथ चाहिँ अहिले आइराखेको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। दर्शकवृन्द, भर्खर तपाईँहरूलाई हामीले देखाइहाल्यौँ टाढा टाढाबाट गाडीबाट आएर यहाँ सन्त रामपालजी महाराजको जुन सतलोक आश्रम धनुषाभित्र सत्सङ्ग कार्यक्रम हुन गइराखेको छ, त्यस सत्सङ्गमा सहभागी हुन यहाँ एक श्रद्धालु आउनुभएको छ। उहाँसँग पनि यस सत्सङ्ग कार्यक्रममा आउनुको कारण र उहाँहरूको बारे केही सोधेर हजुरलाई जानकारी गराउनेछु। हजुर नमस्ते।
नमस्ते।
भर्खर गाडीबाट उत्रेको देख्यौँ होइन, जहाँसम्म लाग्छ हजुर पनि सन्त रामपालजी महाराजको जुन आश्रममा सत्सङ्ग कार्यक्रम हुन गइराखेको छ त्यही सत्सङ्ग सुन्नलाई आउनुभयो।
हजुर,
हामीले जान्न चाहेको यहाँ हामीले अघि पछि सन्त रामपालजी महाराजको समागम ठुल्ठुला कार्यक्रमहरू हुँदाखेरि रिपोर्टिङ गरेर कभरेज त गरेकै हौँ होइन, तर यसरी सत्सङ्ग समागम बाहेक पनि अघि पछि सत्सङ्ग हुन्छ भन्ने जानकारी पाएर हामी आयौँ। समागममा हुने सत्सङ्ग र समागमभन्दा बाहेकमा हुने सत्सङ्गमा अलिक डिफ्रेन्ट सत्सङ्ग सुनाउनुहुन्छ कि अथवा त्यस्तै सत्सङ्ग सुनाउनुहुन्छ, यसो थोरै बताइदिनु,
डिफरेन्स हुन्छ, फरक हुन्छ।
अलिक फरक हुन्छ। सत्सङ्गमा के कस्तो ज्ञानहरू बताउँछ के थाहा छ?
ज्ञान त यहाँ
जस्तै हामीले भन्न खोजेको समागम रिलेटेड, जस्तै कवीर प्रकट दिवस भन्नुभयो, गरिब दासी महाराजको बोध दिवस भन्नुभयो, त्यही रिलेटेड सुनाउनुहुन्छ होइन। अघि पछि चाहिँ के कस्तो सत्सङ्ग कुन विषयमा टार्गेट गरेर सुनाउँछ भन्न खोजेको?
देवी देवताहरूको भक्ति गर्ने सिकाउनुहुन्छ अनि कसरी भक्ति गर्ने, हामी यहाँबाट कता जाने हो, कसरी यहाँ आउँछौँ।
ए भनेपछि हाम्रो जुन हिन्दू धर्ममा चलन चल्तीका देवी देवताहरूको भक्ति गर्ने तरिकाहरू बताउनुहुन्छ।
हो,
तर हामीले सुन्ने गरेका छौँ कि सन्त रामपालजी महाराजले त ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ भन्ने थियो।
बिल्कुल यो गलत हो। उहाँले ब्रह्मा विष्णु शिवको भक्ति दिनुहुन्छ, सच्चा भक्ति दिनुहुन्छ।
भनेपछि हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ।
हजुर, 13मा मैले नाम
कति भयो हजुर? 2013 भनेपछि लगभग 12 वर्ष भयो।
12 वर्ष भयो।
तपाईँको सो आफ्नो अनुभवमा भन्नुपर्दाखेरि जस्तै तपाईँ सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा अगाडि बौद्ध, हिन्दू, मुस्लिम कुन पन्थमा हुनुहुन्थ्यो?
म हिन्दू नै थिएँ।
भनेपछि तपाईँको आफ्नै अनुभवमा भन्नुपर्दाखेरि सन्त रामपालजी महाराज हिन्दू विरोधी होइन?
होइन।
जानकारीको लागि धन्यवाद। दर्शकबिन, अहिले तपाईँहरूले देखिराख्नु भएको छ यहाँ थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरू लाइन लगाएर आश्रममा प्रवेश गर्दै गरेको दृश्य हो यो। बडो उत्साहका साथ सन्त रामपालजी महाराजका अनुयायीहरू टाढा टाढा जिल्लाबाट पनि आएको भन्ने हामीले जानकारी पाएका छौँ। अहिले आश्रम पुगिसकेपछि सम्बन्धित भक्तात्माहरूसँग इन्टरभ्यू लिएर हजुरहरूलाई चाहिँ यहाँको यथास्थितिबारे जानकारी हामी गराउनेछौँ। दर्शकबिन, अहिले हामी सतलोक आश्रम धनुषा नजिकै नजिकै पुगिसक्यौँ। हजुरले देखिराख्नु भएको छ योभन्दा एक महिना अगाडि गरिबदासी महाराजको बोध दिवस कार्यक्रम भएको थियो त्यसको गेट अहिले सजी सजावट यथावतै छ। आगामी समागममा गेट सजाउने बेलामा मात्र यो निकाल्ने भन्ने कुरा हामीले जानकारी पायौँ। अहिले भित्र सत्सङ्ग कार्यक्रम हुन गइराखेको छ। यहाँ थुप्रै श्रद्धालुहरू आउने क्रम जारी छ। हजुरहरूलाई आश्रमभित्र प्रवेश गरेर त्यहाँको माहौलबारे चाहिँ जानकारी गराउनेछौँ, हेर्दै रहनुहोला। दर्शकबिन, अहिले हामी आश्रमभित्र प्रवेश गर्न गइरहेका छौँ। यहाँ थुप्रै श्रद्धालुहरू अहिले भित्र चाहिँ व्यवस्था मिलाइराखेको छ भन्ने हामीले जानकारी पायौँ। पछाडि तपाईँ देख्न सक्नुहुन्छ, क्यामेराम्यान साथीलाई मैले रिक्वेस्ट गरेँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ अहिले थुप्रै श्रद्धालुहरू टाढा टाढा नजिकका जिल्लाबाट आउने क्रम जारी छ। यहाँ के बच्चा, के युवा, के वृद्ध सबैको चाहिँ समान उपस्थिति भएको अहिले तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। दर्शकबिन, यहाँ समागममा जस्तै अघि पछि जुन समागममा हजुरहरूलाई रिपोर्टिङ गर्ने क्रममा देखायौँ कि यहाँ थुप्रै सेक्युरिटी सेवादारहरू हुन्थ्यो, तर यो आज शनिबार पनि कुनै समागम छैन, तैपनि यहाँ केही सेवादारहरू झन्डा लिएर बसेका छन्। उहाँहरूलाई यहाँ यसरी बस्नुको कारणबारे चाहिँ तपाईँहरूलाई उहाँहरूसँग सोधेर जानकारी गराउनेछौँ। हजुर नमस्ते, के नाम होला हजुरको?
नमस्ते सत साहेब। हाम्रो रामदास हो,
हजुर यहीँ आश्रमकै सेवादार हो?
आश्रमको होइन, हाम्रो सिराहा जिल्ला हो।
ए भनेपछि यही सत्सङ्गको लागि आउनुभयो?
त्यो आज हाम्रो गुरुजीको सत्सङ्ग हो, शनिबार हो, आज सत्सङ्ग छ, त्यही भएर आज यहाँ मान्छेहरू आउँछ भगत।
हजुर हजुर, हामीले जानकारी पायौँ यहाँ सत्सङ्ग हो होइन। हामीले जान्न खोजेको चाहिँ यो झन्डा र डन्डा लिएर हजुर बस्नुभएको छ। अघि पछि समागममा त थुप्रै भिड हुन्छ, त्यो म्यानेज गर्नलाई बस्नुभयो। आज चाहिँ खास त्यस्तो विशेष केही छ?
आज यस्तो हो कि हाम्रो गुरुजीको आज सत्सङ्ग हो, भगत जनसम्म आउँछ, त्यसलाई देखाउनु पर्यो। यताबाट जानु, गाडी लिएर आयो भने चार चक्का यताबाट पार्किङ गरौँ अनि भित्र जानु, फेरि मोटरसाइकल से आयो भने भगत सब आयो भने यता गेटबाट जानु। त्यस्तै भएर हाम्रो झन्डा लिएर यहाँ खडा गरेछ, सेवा दिएछ।
ए भनेपछि यसो बाटो देखाउनलाई सेवादार भएर बस्नुभएको, भनेपछि आज यो सत्सङ्गकै लागि भनेर चाहिँ आउनुभयो तपाईँ?
हजुर हजुर। आज सत्सङ्गको लागि आउन छु। जो शनिबार छ नि, शनिबारको सबै जन सब यहाँ अरे भित्र जो सत्सङ्ग छ, सत्सङ्ग सुनेर भण्डारा गरेर फेरि सबै जान्छ।
भनेपछि भलेन्तर सेवादार हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
जानकारीको लागि धन्यवाद।
सत साहेब।
दर्शकबिन, अहिले हामी आश्रमभित्र प्रवेश गर्न गइराखेका छौँ। दर्शकबिन, तपाईँले एकजना सेक्युरिटीलाई देख्नुहुन्छ। नमस्ते।
नमस्ते हजुर।
अघि पछि समागम हुँदाखेरि हामी एसए न्युज नेपाल टिम नै आएर यहाँ रिपोर्टिङ त गर्ने गरेका थियौँ होइन। आज हामी आइराखेका छौँ, शनिबार आज सत्सङ्ग हुन्छ भनेर जानकारी पायौँ। लगभग यहाँ कति जिल्लाका भक्तात्माहरू आउनुहुन्छ आज?
गुरुजीको दयाले यहाँ चाहिँ 5 जिल्लाको
5 जिल्लाको। अनि हामीले जान्न चाहे होइन, सत्सङ्गमा त साधु सन्तहरू आउने हुन् नि, हजुरले पुरै यो चेकिङ व्यवस्था जुन मिलाउनु भएको छ, यसको आवश्यकता चाहिँ किन पर्यो?
आवश्यकता गुरुजीको दयालाई के हो भने अब यहाँ त चेकिङ हुन्छ हैन, चेकिङ भएपछि अब भगत पनि आउँछ, जगत पनि आउँछ। त्यस्तोमा कसैले केही लिएर आएला, अब बिच माझमा केही यताउति गरिदेला, त्यसको उपलक्ष्यमा मात्रै चाहिँ यो चेक गरेको।
भनेपछि आश्रममा गैर अनुयायीहरूलाई पनि अलाउड छ आजको दिनमा?
अलाउड छ।
ए उहाँहरूले चाहिँ आश्रमबाट निषेधित सामानहरू भित्र ल्याउन नपाओस् भन्नका लागि।
त्यही उछिङ्गो व्यक्तिहरू नआओस्, त्यस्तो सामानहरू यताउति लिएर नआओस् भनेर त्यसैको लागि त्यो छ।
जानकारीको लागि धन्यवाद। दर्शकबिन, अहिले सयौँको मात्र होइन हजारौँको सङ्ख्यामा यहाँ श्रद्धालु भक्तात्माहरू उपस्थित हुनुहुन्छ। समागममा जस्तो व्यवस्था छ त्यस्तै व्यवस्था चाहिँ यहाँ अहिले भएको हामीले देखिराखेका छौँ। यो चाहिँ अहिले रोटी पकाउने व्यवस्था रहेछ। यहाँ थुप्रै भक्तमती माईहरू, महिला श्रद्धालु अनुयायीहरू चाहिँ अहिले रोटी पकाउने व्यवस्थामा चाहिँ तल्लीन हुनुहुन्छ। अब यो व्यवस्था सबै हामीले जानकारी पाएअनुसार यो भलेन्तर सेवादार हुनुहुन्छ। आजको यस सत्सङ्ग समागमको लागि भनेर सेवा गर्नका लागि अनुयायीहरूको उपस्थिति हो। यो जति पनि अहिले सेवा गरिराख्नु भएको छ, आज सेवाकै लागि भनेर सत्सङ्ग सुन्न आएका श्रद्धालुहरूमध्येबाटै भलेन्तर सेवादारहरूबाट चाहिँ सेवा चलिराखेको दृश्य तपाईँहरूलाई हामी अहिले देखाइराखेका छौँ। दर्शकबिन, भर्खर तपाईँहरूलाई हामीले यस भण्डारा घरमा भोजन गर्दै गरेको दृश्य कभरेज गरेर देखायौँ। यहाँ भोजन भण्डाराको व्यवस्था सम्बन्धी केही कुरा सोधेर हजुरलाई जानकारी गराउन चाहिँ यहाँ आश्रम व्यवस्थापक एकजना हुनुहुन्छ, जुन चाहिँ यहाँ भण्डाराको व्यवस्था हेर्नुहुन्छ। उहाँसँग यस भण्डारा व्यवस्थाको बारे सोधेर यहाँको अवस्थाबारे हजुरलाई जानकारी गराउनेछु। हजुर नमस्ते।
सत साहेब।
हामीले जानकारी पायौँ हजुर यहाँको आश्रमको व्यवस्था हेर्नुहुने सेवादार हुनुहुन्छ होइन। हामीले जान्न चाहेको जस्तै समागममा त हजुरहरूले क्यालकुलेसन गरेर बनाउनुहुन्छ, थुप्रैलाई भोजन भण्डाराको म्यानेज गर्नुहुन्छ, तर आज शनिबारको दिन के कतिजना आउनुहुन्छ हजुरलाई त थाहा हुँदैन। बाइचान्स भोजन भण्डारा बनाएको बढी भयो अथवा नपुग्यो भने हजुरहरूले व्यवस्था कसरी मिलाउनुहुन्छ?
हजुर, यो सतलोक आश्रम धनुषामा महिनामा एकपटक गुरुजीको आदेशअनुसार सत्सङ्ग गरिन्छ, जहाँ कि 5 देखि 7 हजार यहाँ चाहिँ श्रद्धालुहरू सत्सङ्ग सुन्नका लागि आउनुहुन्छ, जसको म्यानेज चाहिँ सन्त रामपालजी महाराजद्वारा जो यहाँ सिस्टम बनाउनु भएछ उहाँले, त्यो सिस्टमको आधारमा हामीले यहाँ चाहिँ गुरुजीको दयाले यहाँ भण्डाराको व्यवस्थापन गरिन्छ।
यो लगभग कतिजनाको उपस्थिति हुन्छ अथवा कतिवटा जिल्ला चाहिँ आउनुहुन्छ?
यहाँ प्रदेश नम्बर 2 को सबै भगतहरू आउनुहुन्छ, जसमा 5 देखि 7 हजार 8 हजारसम्म भगतहरू उपस्थिति हुनुहुन्छ। भगत जगत सबैजना आउनुहुन्छ सत्सङ्गमा।
यहाँ अहिले सत्सङ्गमा सन्त रामपालजी महाराजका अनुयायीहरू मात्र आउनुहुन्छ कि गैर अनुयायीहरूलाई पनि?
यहाँ चाहिँ गैर अनुयायीहरू पनि आउनुहुन्छ, भगतहरू जति नै गैर अनुयायी पनि आउनुहुन्छ। प्रत्येक जिल्लाबाट सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, सिराहा, बारा, पर्सा, रौतहट सबै जिल्लाको प्रदेश नम्बर 2 को सबै यहाँ आउनुहुन्छ, जगत भगत सबै आउनुहुन्छ।
हजुर हजुर। अब तपाईँ यहाँको सेवादार पनि हुनुहुन्छ होइन, सन्त रामपालजी महाराजको अनुयायी पनि हुनुहुन्छ। एउटा हामी र हाम्रा दर्शकहरू जान्न चाहन्छन् कि सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गरेपछि असाध्य रोगहरू पनि निको हुन्छन् भन्ने थुप्रै श्रद्धालुहरूसँग इन्टरभ्यू लिने क्रममा उहाँहरूले हामीलाई बताउनु भयो। चाहेको यो असाध्य रोगहरू सन्त रामपालजी महाराजसँग दीक्षा लिएपछि निको भइराखेका छन्। गुरु त थुप्रै छन्, स्वयं गुरुहरू आफै दुखी छन् होइन, तर सन्त रामपालजी महाराजसँग दीक्षा लिएपछि जुन असाध्य रोगहरू निको भइराखेका छन्, डाक्टर वैज्ञानिकलाई पनि निको पार्न नसकेका रोगहरू, यो सम्भव चाहिँ हुन्छ कसरी? त्यसको बारे अलिकति खुलाइदिनु।
यो असम्भव होइन, सम्भवै हो। भगवानको मार्गमा केही असम्भव हुँदैन। हामीले भगवानको गुणहरू सुनेका थियौँ, तर त्यो गुणहरूको बारेमा त्यसलाई यो कसरी यो लाभ प्राप्त हुन्छ भनेर देखाउने जुन तत्त्वविद सन्त हुनुहुन्छ, जो उहाँ चाहिँ सन्त रामपालजी महाराज हुनुहुन्छ, उहाँले बताएअनुसार विधि जो हाम्रो 18 पुराण, 4 वेद, गीता, रामायण, महाभारत र अन्य शास्त्रहरू जुन छ, अन्य धर्मावलम्बीहरूको बाइबल, कुरान, गुरु ग्रन्थ साहेब, यो सबमा लेखिएको छ परमात्माले जे चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। रोग निको पार्ने त मामुली कुरा भयो, परमात्माले त मुर्दालाई पनि जिन्दा गर्नुभएको छ। धेरै यहाँ जो आउनुभएछ यहाँ आश्रममा, यहाँ भक्ति लिनुभएछ, कति व्यक्तिहरू चाहिँ यहाँबाट शरीर छोडेर उहाँ मृत्यु भइसक्नु भएको थियो। उहाँहरूलाई चाहिँ सन्त रामपालजी महाराज स्वयं गएर चाहिँ उहाँहरूलाई काललोकबाट, तपाईँलाई यमलोकबाट, जहाँ कि यमदूतहरूलाई को पिंजराबाट छुटाएर पनि ल्याउनु भएछ। यो कुनै कहानी होइन, यो हामीले पहिला कहानी जस्तो लाग्थ्यो हामीलाई, हामीले विश्वास गर्दैन थियौँ, तर हामीले आँखोदेखि यो सब घटनाहरू देखिरहेका छौँ। सिर्फ हामीले गुण सुनेको थियौँ भगवान्को, तर हामीले उहाँले गरेको देखेका थियौँ। तर आज सन्त रामपालजी महाराजको शरणमा जो आउनुभएको छ, यो त्यत्तिकै आउनुभएको छैन। उहाँहरूले ज्ञान बुझेर त्यो दृश्यहरू देखेर, त्यो लाभहरू देखेर र जुन अनौनी घटनाहरू जो हाम्रो शास्त्रमा लेखिएको छ त्यो साँच्चै नै भगवान्ले गर्नुहुँदो रहेछ भनेर पक्का दृढ विश्वास भएर उहाँहरू आउनुभएको रहेछ। कसैको लहलहीमा, कसैको कहासुनीमा, कसैले फकाएर ललाएर यहाँ ल्याएको होइन, सबै चाहिँ भगवान् प्राप्तिको लागि ज्ञान बुझेर यहाँ चाहिँ सन्त रामपालजी महाराजको शरणमा दृढ भएर आउनुभएको भक्तात्माहरू हुनुहुन्छ।
भनेपछि यो जुन असाध्य रोगहरू चमत्कारिक लाभहरू भएको चाहिँ गुरु कृपाबाट भन्नु खोज्नु।
हजुर, यो गुरु कृपाबाटै हुन्छ। हजुर, भगवान्ले लाभ दिनुहुन्छ गुरुको माध्यमबाट।
भनेपछि सन्त रामपालजी महाराजसँग दीक्षा लिएर सतभक्ति गरेपछि कुनै हस्पिटल अस्पताल धाइराख्नु आवश्यक परेन।
हाम्रो वेदमा लेखिएको छ, गीतामा लेखिएको छ, परमात्मा असाध्य असाध्य घोर असाध्य रोगको भी निवारण कर सकता है भनेर यो हाम्रो शास्त्रमा लेखिएको छ। त्यो शास्त्रमा लेखिएको कुरा आज सन्त रामपालजी महाराजले चाहिँ यसलाई पुरा गरेर देखाउँदै हुनुहुन्छ। सबैले चाहिँ यो कुरालाई अलिकति ध्यान दिनुहोला। जो आज हस्पिटल धाइराख्नु भएको छ, रोग निको भइरहेको छैन, हजुरलाई समस्या छ, घरमा समस्या छ, घरमा झैझगडा छ, घरको काम बन्दैन, यो हजुरले सद्भक्तिबाट नै हाम्रो भाग्य बन्ने हो र सब रोग निवारण र अन्य जीवन, सुखमय जीवन र मोक्ष प्राप्त पनि हामीलाई यही भक्तिबाट चाहिँ हुन्छ। यो सन्त रामपालजी महाराजले हामीलाई यो लाभ दिइराख्नु भएको छ, हजुर पनि लिनुहोला सत्ता।
भनेपछि जुन हामीले सुनाएका थियौँ कोरीको काया, निर्धनको माया, निसन्तानको सन्तान परमात्माले दिनुहुन्छ भनेको चाहिँ वास्तविक भगवानको भक्तिको लाभले चाहिँ यस्तो हुनुहुन्छ।
हजुर हजुर, यो सत्य कुरा हो, यो कुनै काल्पनिक कुरा होइन। यहाँ जो भइरहेको छ हजुरले हेरिराख्नु भएको छ। यहाँ विभिन्न टिभी च्यानलमा पनि हजुरले सन्त रामपालजीको सत्सङ्ग आइरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। र विश्वास लाग्दैन, आज फोन गरेर त्यो फोनमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। जसले यो लाभको बारेमा बताइरहेको छ उसको घरमा गएर तपाईँले प्रत्येक गाउँ गाउँमा हजारौँ सङ्ख्यामा भगतहरू लाभ लिएर एकदम सुखी जीवन बिताइरहनु भएको छ। उहाँ गएर उहाँहरूलाई तपाईँहरूले आफ्नो प्रत्यक्ष भेटेर उहाँहरूसँग कुरा गर्न सक्नुहुनेछ। एका दुक्काले झुट बोल्ला, तर यहाँ लाखौँको सङ्ख्यामा नेपालमा भगतहरू हुनुहुन्छ, लाखौँ व्यक्तिले झुट बोल्दैन हजुर। यो एकदम सत्य कुरा हो। तपाईँहरूले अब विश्वास गर्नै पर्छ, आज गरे पनि भोलि गरे पनि विश्वास त गर्नै पर्छ हजुर। यो अब सत्ययुगको माहौल सुरु भइसकेको छ विश्वमा। हजुरहरूले ढिलो नगर्नुहोला, यो जति छिटो गर्नुहुन्छ उति हजुरहरूले लाभ पाउनुहुनेछ। सत साहेब,
जानकारीको लागि धेरै धेरै धन्यवाद।
सत साहेब।
दर्शकबिन, तपाईँहरू अहिले देखिराख्नु भएको छ, यो चाहिँ आउने श्रद्धालुहरूको लागि यहाँ चियाको व्यवस्था गरेको रहेछन्। एक श्रद्धालु भक्तात्मा सेवादार हुनुहुन्छ, उहाँ चाहिँ चिया पकाउने व्यवस्थामा तल्लीन हुनुहुन्छ। सम्भवतः यसको बारे थोरै उहाँसँग पनि केही प्रश्न सोधेर हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। हजुर नमस्ते।
सत साहेब, सर्लाही जिल्ला
हजुर कहाँदेखि आउनुभयो? सर्लाहीबाट अहिले के सत्सङ्गमा यो सेवा गर्न आउनुभयो?
सेवा गर्नको लागि।
ए हजुर त भर्खरको युवा देखिनुहुन्छ।
युवा भएर के हुन्छ त?
होइन होइन, हामीले सुनेको त भक्ति धर्मकर्म भनेको बुढेसकालमा गर्ने हो नि त। तपाईँको भर्खर युवा पढ्ने लेख्ने घुम्ने रमाइलो गर्ने उमेरमा भक्तिमा लाग्नुभयो।
अहिले त शमशानमा चाहिँ युवाले नै शमशान भरिया छ, बुढेसकालमा के भक्ति गर्ने त?
हामीले जान्न चाहेको छ नि, जस्तै थुप्रै सन्त रामपालजी महाराजका अनुयायी हुनुहुन्छन्, बच्चा पनि देख्छौँ, युवा पनि देख्छौँ, वृद्ध पनि देख्छौँ होइन। अब हाम्रो परापूर्वकालदेखि ऋषिमुनिहरू त बडो कठिन साधना, हिमालयमा गएर तप गर्ने, परिवार छोड्ने होइन, कुटी बनाएर बस्ने, त्यो अवस्थामा पनि भगवान् प्राप्त गर्न सक्नु भएन भनेर सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्गमा भनेको हामी सुन्छौँ होइन। तपाईँहरू भर्खर युवाहरूले छ नि त्यस्तो कठिन साधना गरेर पनि प्राप्त गर्न नसकेको परमात्मा तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
हुन्छ हुन्छ, शास्त्र अनुकूल भक्ति जहाँ पनि घरमा पनि कोठामा पनि बसेर भक्ति गर्न सक्छ।
भनेपछि हाम्रा परापूर्वकालमा ऋषिहरूले जुन गरेको साधना चाहिँ शास्त्र विरुद्ध भन्न खोज्नुभयो,
जी जी हजुर,
के आधारमा भन्नुहुन्छ तपाईँ?
किनकि शास्त्र अनुकूल भक्ति गर्दै थिएन, किनकि पढे लेखेका थिएनन्। अहिले त समाजमा पढे लेखेका छन् नि त।
तपाईँले हाम्रो हिन्दू धर्मग्रन्थहरू पढ्नुभएको छ, गीताहरू पढ्नुभएको छ?
जी हजुर, सबै गीता हजुर, सब
ए आफ्नो स्व अनुभवमा भन्नु पर्दाखेरि यो चाहिँ शास्त्र अनुकूल भक्ति हो।
शास्त्र अनुकूल भक्ति हो।
ए भक्ति साधना चाहिँ कस्तो बताउनुहुन्छ?
शास्त्र अनुकूल भक्ति साधना बताउनुहुन्छ। 6 वेद शास्त्र 18 पुराणबाट कुरान सहित लिएर जुन विभिन्न धर्म ग्रन्थहरू छ नि, योबाट वास्तवमा भगवान को हुनुहुन्छ, पूर्ण परमात्मा को हुनुहुन्छ, सृष्टि रचनाहार को हुनुहुन्छ, ब्रह्मा विष्णु महेश जी भगवान हुनुहुन्छ, देवी देवता यिनीहरूको साथै लगाएर भक्ति दिनुहुन्छ हाम्रो सद्गुरु रामपालजी महाराज।
अनि हामीले एउटा जान्न चाहेको, हजुर त अहिले बुझेरै लाग्नुभएको रहेछ होइन। अब शनिबारको समय, अब कलेज जानुहुन्छ होला, शनिबार त फुर्सद हुन्छ नि, यताउता घुम्न जान छोडेर जुन तपाईँ यहाँ सेवा गरिराख्नु भएको, यो सेवा गर्नाले लाभ चाहिँ के हुन्छ तपाईँहरूलाई?
लाभ चाहिँ धेरै, जुनसुकै लाभ खोज्नुहुन्छ भने जुनसुकै लाभ पाउनुहुन्छ।
कुनै एउटा भनिदिनुहोस् त।
जस्तै कि पढाइ लेखाइमा चाहिँ मन लाग्ने वृद्धि, यताउति घुम्न जाने हो भने घुम्दै घुम्दै मन लाग्छ। यहाँ सेवा गरेपछि राम्रो हुन्छ, चेतनशील मतलब कि
भन्दाखेरि समग्रमा मन एकाग्र हुन्छ भन्नु खोज्नुभयो, पढाइमा ध्यान लाग्छ।
एकत्रित मन हुन्छ, पढाइमा ध्यान लाग्छ, मन लाग्छ, अनि विभिन्न किसिममा घर परिवारमा बस्न।
जानकारीको लागि धन्यवाद।
सत साहेब।
उसने कहा कि अरे गरीबू खड़ा हो भाई, तेरा टाइम, तेरा नंबर आ गया गाड़ी घेरने का। ये वहां नंबर लगाते हैं, अपना शिफ्ट बना लेते हैं पाली कि 2 घंटे आप खड़े हो गए, 2 घंटे आप खड़े हो गए, 2 घंटे आप पशुओं के साथ, ताकि किसी की फसल को हानि ना कर दे और भाग ना जा पशु की जरूरत। तो उसने कहा कि गरीबदास खड़ा हो भाई, गरीबू गरीबू कहा करते थे, तेरा नंबर आ गया। नहीं बोले क्योंकि वो आत्मा थी नहीं, शरीर को खाली रखा था। निकट जाकर कहा कि ए भगत जी खड़ा हो, पकड़ के हिलाया कि महात्मा बैठ गया तो खड़ा हो। जब ही उसने ऐसे किया वो गिर गए। अब वो एकदम घबरा गया। उसने पालियों को आवाज लगाई कि दौड़ के आओ, भागो भागो, ये लड़की का लड़का मर गया। दो पाली गांव की तरफ दौड़े, 1.5 किलोमीटर की दूरी पर छुड़ानी गांव था उस स्थान से जहां पर ये परमात्मा प्रकट हुए थे। गांव पता चला 30-40 हजार छोटे गांव को आए थे, सारे गांव में एक सन्नाटा छा गया। जिसने भी सुना वही उस स्थान की तो।
दर्शकबिन, अहिले सत्सङ्ग समापन भइसकेका छन्। सबै भक्तात्माहरूले जाने क्रममा हुनुहुन्छ। त्यसै सिलसिलामा हामीले जानकारी पायौँ कि यहाँ सत्सङ्ग श्रवणका लागि सन्त रामपालजी महाराजसँग दीक्षा नलिएका भक्तात्माहरू पनि यहाँ बुझ्नको लागि आउँदा रहेछन्। आज सत्सङ्ग श्रवण गर्नलाई थुप्रै सन्त रामपालजी महाराजका अनुयायी भन्दा गैर अनुयायीहरू पनि आएको हामीले जानकारी पायौँ। त्यही सिलसिलामा यहाँ एकजना हुनुहुन्छ, उहाँसँग पनि आजको सत्सङ्गको बारे उहाँको अनुभव के कस्तो रह्यो सोधेर हजुरलाई जानकारी गराउनेछु। हजुर नमस्ते, हजुरको नाम के होला?
नमस्ते, रामबहादुर राउत, फुलगाउँमा।
कहाँदेखि आउनुभयो? हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हो?
हजुर,
अनुयायी हो? दीक्षा लिनुभएको छ?
दीक्षा त लिनु भएको छैन, तर अब लिन्छु, लिनको लागि आएछु।
ए भनेपछि अहिले जस्तै सत्सङ्ग चल्यो, सत्सङ्गमा चाहिँ कस्तो ज्ञान बताइँदो रहेछ, आफ्नो अनुभव बताइदिनु।
त्यो सत्सङ्गमा त मैले आएर धेरै राम्रो मैले देखियो, सबै हेरेर अनि पनि यहाँ पनि आएछु त्यो हेर्नैको लागि। सबै त मलाई राम्रै लाग्यो।
तपाईँ हिन्दू, मुस्लिम, इसाई कुन सम्प्रदायबाट हुनुहुन्छ?
हिन्दू
हिन्दू हुनुहुन्छ। सुन्नमा आउँछ कि केही जमातहरूले चाहिँ सन्त रामपालजी महाराजले चाहिँ हिन्दू विरुद्ध ज्ञान सुनाउनुहुन्छ भनेर विरोध गरेको देखिन्छ, यसमा तपाईँको अनुभव के छ?
अनुभव त मेरो राम्रो छ, त्यो त हिन्दू विरोधी त छैन, मुस्लिम विरोधी त छैन, केहीको विरोधी छैन।
भनेपछि ज्ञान चाहिँ कस्तो सुनाउनुहुन्छ?
ज्ञान त राम्रो छ, सबको शास्त्र वेदको अनुसारले सबै बताइन्छ,
हिन्दू धर्मग्रन्थको आधारमा बताउनुहुन्छ।
सबै शास्त्र वेदकै हिसाबले सबै ज्ञान त बताइन्छ, ज्ञान त राम्रै छ।
यस तपाईँ प्रभावित हुनुभयो।
हजुर,
सन्त रामपालजी महाराजले कुनै नयाँ धर्म चलाउन लाग्यो भने हाम्रो हिन्दू सम्प्रदायबाटै बताउनुहुन्छ।
हिन्दू समुदाय, हजुर हजुर,
भनेपछि निकट समयमा तपाईँ पनि उहाँको अनुयायी हुनुहुने सम्भावना छ।
सम्भावना कि पुरै सम्भावना छ। अब म नाम निशा लिन आएको छु,
अनि तपाईँलाई कस्तो लाग्छ सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गरेपछि थुप्रैलाई आफ्नो अनुभव सुनाउँछ, कोहीले प्रेतबाट निको भयो, कोहीले चाहिँ असाध्य रोग जो क्यान्सर जस्ता रोग छन् त्यस्तो पनि निको भयो भन्ने सुन्नमा आउँछ, तपाईँलाई कस्तो लाग्छ?
त्यो सबै त राम्रो छ, सब मोबाइलमा म हेरिरहेको छु।
जानकारीको लागि धन्यवाद। दर्शकबिन, सत्सङ्ग समागम सकिसकेको छ। आज भएको सत्सङ्ग कार्यक्रम सकिसकेको छ। यहाँ थुप्रै श्रद्धालुहरू आउनुभएको थियो। बच्चा, युवा, वृद्ध सबै वर्गका हामीले देख्यौँ। उहाँहरूसँग आफ्नो सत्सङ्गको बारेमा उहाँको अनुभव पनि सोधेर हजुरहरूलाई जानकारी गरायौँ। थुप्रै श्रद्धालुहरूले चाहिँ आफ्नो सो अनुभव र आज सत्सङ्गमा भएका कुराहरू पनि बतायौँ। आजको यस रिपोर्टिङलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन त यस्ता कार्यक्रमहरूले समाजमा आध्यात्मिक चेतना फैलाउने कार्य गर्छन् र सत्य ज्ञान प्राप्तिको मार्ग पनि देखाउँछन्। धनुषा जिल्लामा आयोजित सत्सङ्ग कार्यक्रम पनि त्यसैको उदाहरण बन्यो। यस विशेष रिपोर्टलाई हेरेर तपाईलाई जानकारी र प्रेरणा दुवै मिलेको हामीले आशा गर्छौँ। यस्तै सकारात्मक र जनहितकारी खबरहरू लिएर फेरि फर्कने बाचासहित बिदा चाहन्छु। एसए न्युज नेपाल हेर्दै गर्नुहोस्। धन्यवाद।